शारीरिक सम्बन्ध त धेरैचोटि भएको छ र उहाँले ममाथि जबरजस्ती पनि गर्नुभएको छ। मैले हुँदैन, अहिले यस्तो नगरौँ, अहिले हामीले बिहे गरेको छैन, पछि गएर केही भइहाल्यो।
अनि तपाईँ प्रेग्नेन्ट त हुनुहुन्न नि?
नै, उहाँको अहिले म त्यस्तो अवस्थामा त छैन, तर उहाँले मलाई कति कुरामा जबरजस्ती पनि गर्नुभएको छ।
अनि त्यतिखेर जबरजस्ती गरेको बेला अनि पुलिस केस गरेको भए त सकिजान्थ्यो त नि।
किनकि हामी त्यति बेला एउटा लभ रिलेसनसिप थियौँ, घर फ्यामिलीहरू सबैसँग कन्ट्याक्ट भइसकेको थियौँ, त्यही भएर एउटा मायाको विश्वास भयो नि त। यति भइसकेपछि त उहाँले मलाई यसरी धोका दिनुहुन्न होला भन्ने भयो। उहाँले पनि भन्नुहुन्थ्यो म तिमी बिना बाँच्नु पनि सक्दैन, तिमीले मलाई धोका दिन्छ भनेर सोच्दा पनि नसोच, म तिमीलाई माया गर्छु, विश्वास गर्छु।
ए अँ, बाँच्न सक्दिनँ भन्यो।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर, इटहरी हलगाडा चोक। Phone number 9813870496।
दर्शकवृन्द, एकजना चेलीले जसलाई आफ्नो जिन्दगी सम्झिन्, जसलाई सबै कुरा देखिन्, तर अन्तमा तिनै प्रेमीले धोका दिएपछि उक्त चेली रुँदै कराउँदै दुबईबाट हामीसँग जोडिनु भएको छ। सायद उहाँको प्रेमीले धोका दिनुसम्म दिएछ कि ललाइ फकाइ गरे, बिहे गर्छु भने, अनेक भने, पैसा पनि ढुट्टो खाए। अन्तत पैसा ढुट्टो खाइसकेपछि प्रेमीले फ्याट्टै धोका दिएपछि प्रेमीले त अर्कै केटी पो विवाह गर्न आँटेको रहेछ भन्ने कुरा थाहा पाएपछि प्रेमिका अहिले छाँगाबाट झरे झैँ भएर अहिले हामीसँग जोडिनु भएको छ। नमस्ते छ बहिनी,
नमस्कार दाइ।
के नाम हो तपाईँको?
हजुर, मेरो नाम सन्जु भण्डारी हो, हाल म दुबईबाट।
ए अनि के अरे के भएको अरे तपाईँको चाहिँ?
हजुर, हामी चाहिँ म अहिले चाहिँ दुबई हो। हामी सँगै बसेको चाहिँ 2 वर्ष भयो। उहाँको नाम चाहिँ होन्दिक शेर्पा हो, उहाँको घर ताप्लेजुङ।
के शेर्पा?
हाल हामी दुवैसँगै दुईजना दुवै लभ रिलेसनसिपमा चाहिँ 2 वर्षसँगै बसिसकेको थियौँ। उहाँले चाहिँ मलाई माया गर्छु यताउता भन्नुभयो।
तपाईँको नाम सन्जु भण्डारी होइन?
हजुर, नाम सन्जु भण्डारी,
त्यो तपाईँको प्रेमीको नाम के अरे?
उहाँको नाम ओन्दिक शेर्पा।
वन्डिक,
हजुर, ओन्दिक शेर्पा।
वन्डिक शेर्पा।
हजुर,
अनि भेट चाहिँ कहाँबाट भएको?
हाम्रो भेट चाहिँ एक फार्स्टमा चाहिँ उहाँ एउटा मेरो साथीको साथी उहाँ थियो, साथीको कन्ट्याक्टबाट भेट भएको। हामी भन्नुपर्दा चाहिँ फेसबुकबाटै भेट भएको हुन चाहिँ।
भनेपछि फेसबुकको मायाले रुवाउनुसम्म रुवायो, जिन्दगी नै बर्बाद पारिदियो होइन त?
हजुर, हामी फेसबुकबाटै कुराकानी भएर, फेसबुकबाटै साथीहरू भएर, फेसबुकबाटै हामी लभ रिलेसनसिप 2 वर्षसम्म सँगै बसेको थियौँ। उहाँले चाहिँ अनि अहिले चाहिँ उहाँ घर जानुभएको 45 दिन जति भयो, धेरै पनि भएको छैन। उहाँ चाहिँ घर जानुको कारण चाहिँ यो थियो कि म 2-3 महिनाको लागि गाउँ जान्छु, गाउँ गएर गाउँमा थोरै काम छ, गाउँमा काम सघाउने बित्तिकै फेरि म पछि यतै फर्केर आउँछु भनेर उहाँ चाहिँ यहाँबाट जानुभएको थियो। ममाथि अनेक माया देखाएर उहाँले चाहिँ म 3 महिनापछि फेरि फर्केर आउँछु, तिमी चिन्ता नगर, टेन्सन नगर, केही पनि हुँदैन, एउटा विश्वास गरेर बस भनेर उहाँले चाहिँ मलाई यहाँबाट छोडेर जानुभएको थियो।
पैसा चाहिँ कति दिनुभयो? नढाँटी भन्नु त।
उहाँले मेरो पैसा त धेरै लग्नु भएको छ। उहाँले मसँग बाहिर हिँड्दादेखि लिएर घर जानको लागि सपिङहरूदेखि लिएर बाहिर खर्च, बस्ने, खाने, डुल्ने जति जति सबै कुरामा खर्चहरू गर्नुभएको छ। तर मैले त्यति बेला हिसाब चाहिँ गरिनँ, किनकि हामी माया प्रेममा थियो, अन्त एकअर्कामा विश्वास थियो नि त, माया गरेको थिएँ। त्यस कारणले चाहिँ गर्दा उसले मेरो त्यो पैसा खानुभयो भनेर मैले सबै पैसा हिसाब चाहिँ गरेको छैन। तर उहाँले पैसाहरू चाहिँ मेरो धेरै नै
यसो अन्दाजी हिसाब गर्दा कति जति सक्यो होला?
अन्दाजी हिसाब गर्दा पनि नेपालको 2-3 लाख त छ
2-3 लाख मोटामोटीमा।
भटौटीमा छ। त्यसको सट्टा फेरि यहाँको 3000को, दुबईको 3000को आइफोन 14 प्रो म्याक्स पनि लानुभएको छ। उहाँले त्यो फोन लानुको कारण चाहिँ यो हो कि पहिला चाहिँ मलाई दिनकै फोन गरेर यसरी भन्नुहुन्थ्यो कि सबैका गर्लफ्रेन्डले बोयफ्रेन्डले त फोन किनेर दिन्छन्, तिमीले चाहिँ मलाई किन फोन दिँदैनौ भनेर भन्नुहुन्थ्यो।
ए भनेपछि
त्यति बेला मैले उहाँलाई भनेको थिएँ।
तपाईँले आइफोन 14 प्रो म्याक्स पनि किनिदिनु भयो हुन्डिक शेर्पालाई।
उहाँले चाहिँ मलाई दिनकै, हजुर, उहाँले मेरो फोन पनि लग्नु भएको छ। उहाँ यो फोन किन्नुको कारण चाहिँ यो हो कि उहाँले दिनकै मलाई टर्चर गर्नुहुन्थ्यो।
अनि यता नेपाल आएपछि चाहिँ के गर्यो?
उहाँले मलाई दिनकै टर्चर गरिराख्नुहुन्थ्यो, सबैले फोन किनिदिन्छन्, मलाई दिनकै जहिले उहाँले मलाई ड्युटी जाने बेलाभन्दा अगाडि सधैँ म उहाँलाई कल गरेर म ड्युटी जाने गर्थेँ। मेरो नाइट ड्युटी हुन्थ्यो, कहिले डे ड्युटी हुन्थ्यो। फोन गरेँ, जहिले फोन गर्दा मलाई आइफोन चाहियो, मलाई आइफोन चाहियो, मलाई फोन किनिदेऊ, फोन किनिदेऊ मात्रै दिनकै टर्चर गरेको गरे गर्नुहुन्थ्यो। अनि मैले हुन्छ ठिकै छ भनेर उहाँले सधैँ बिहान पनि कल गर्दा त्यसै भन्नुहुन्थ्यो, दिउँसो कल गरेँ त्यसै भन्नुहुन्थ्यो, बेलुका कल गर्दा नि मैले फोन चाहियो फोन चाहियो भनेर। अनि उहाँले मबाट फोन किनेर, फोन किनेकै 2 दिन पछाडि उहाँले मसँग मेरो फोन लानुभएको।
अँ।
मैले त्यो फोन एकचोटि पनि युज नगरिकन फोन किनेर ल्याउने बित्तिकै उहाँले लग्नु भएको। अनि लग्दाखेरि उसँग आउने एउटा दाइ पनि हुनुहुन्छ, उसलाई पनि सोद्धा हुन्छ, ऊ दाइले पनि उसको दाइको अगाडि नै मैले फोन उसलाई दिएको।
ए, ठिकै छ बहिनी, म तपाईँको अब हुन्डिक शेर्पाले यो भिडियो देख्यो भने पक्कै पनि हामीलाई सम्पर्क गर्नुहुन्छ होला होइन? अर्को कुरो, ऊ यता नेपाल आएर अर्को केटी पनि ल्यायो भन्ने खालको कुरा हो।
हजुर। हजुर, उहाँले चाहिँ एउटा केटी ल्याउनु भएको छ। त्यो केटी पनि उसको आफन्त छिमेकी भन्ने दिदीले मलाई पनि फोन मेसेजहरू अहिले पनि गरिराख्नु भएको थियो र उहाँले मलाई हल्का टर्चर पनि दिइराख्नु भएको छ।
अँ, टर्चर चाहिँ के नदिएको?
एकजनाले चाहिँ फोन गरेर त्यो मैले उहाँले भनिराख्नु भएको थियो कि तिमीहरू ओन्दिकले बिहे गरिसकेको छ, त्यो म तिमीले लगाएको फेसबुकमा ओन्दिकले बिहे गर, तिमीले लगाएको फोटोहरू जुन तिम्रो फेसबुकमा ओन्दिक भाइको फोटो र तिम्रो फोटो छ त्यो फोटोहरू सबै डिलिट गर भनेर भन्दै हुन्थ्यो।
ओन्डिकले बिहे गर्यो? ए,
तर मैले फोटोहरू केही पनि डिलिट गरेको छैन। मैले उहाँलाई भनिदिएँ कि हामी दुईजना, हामी फ्यामिली, उसको घर फ्यामिलीहरू सबैजना आफन्तसँग कन्ट्याक्ट भइवरी हामीले फेसबुकमा हामी दुईजना राजी भएर फेसबुकमा फोटोहरू अपडेट गरिसकेको छ, म किन अपडेट गर्ने, म अपडेट गर्दिनँ, म डिलिट गर्दिनँ।
भनेपछि यता तपाईँको परिवारलाई पनि सुन्नु न, तपाईँको यता परिवार सबैलाई थाहा छ उन्डिक शेर्पासँग रिलेसनमा छ, उनीहरू बिहे गर्न आँटेका छन् भन्ने कुरा सबै थाहा थियो।
हजुर, सबै कुरा थाहा थियो। हामीले बिहे गर्ने अहिले प्लान चाहिँ गरेको थियौँ, के गरेर पैसा कमाउने।
अनि उता उन्डिक शेर्पाको परिवारलाई चाहिँ थाहा छ कि थाहा छैन?
उसको त बरु मेरो घर फ्यामिली राम्रोसँग, घर फ्यामिली त सबैजनालाई थाहा छ, मेरो घर फ्यामिली भन्दा धेरै उसको घर फ्यामिलीहरूसँग कुराहरू सबैलाई थाहा थियो र सबै फ्यामिलीहरूसँग नि कन्ट्याक्ट भइसकेको थियो, मेरो सबैजनासँग कुरा भइरहेको छ। अहिले चाहिँ उहाँले उसको फ्यामिलीले अहिले एक दुईजनाले ब्लक गर्नुभएको छ।
ए, अनि त्यस्तो अर्काको जिन्दगीसँग खेलवाड त गर्नु भएन त। यो उन्डिक शेर्पा भन्ने मान्छेले अनि के गर्न खोज्या हो? पक्कै पनि यो भिडियो देखेर उहाँ सम्पर्कमा आउनुहुन्छ होला जस्तो लाग्छ मेरो विचारमा, होइन?
उहाँले अहिले बिहे गरेको केटी पनि धेरै 20 वर्षभन्दा माथिको छैन, 18-20 वर्षभन्दा मुनिकै केटी हो पनि। मैले सुनेअनुसार चाहिँ ऊ केटीलाई पनि कसैले फकाएर बिहे गरेर उसलाई जबरजस्ती उसँग बिहे गराइदिएको हो भन्ने कुराहरू पनि सुनिरहेको छु।
हौ, नाबालिका बिहे गरेको
त्यो केटी हजुर, त्यो केटी कसैले भनिरहेछ उनीहरूको कास्टमा एउटा तानेर बिहे गर्ने भन्ने पनि कुरा आउँदो रहेछ, तर त्यो चाहिँ मलाई थाहा छैन किनकि मैले त्यो कुरा मैले आँखाले देखेको छैन। तर त्यो केटी चाहिँ उसको आफ्नो गाउँको छिमेकीले फकाएर ललाई फकाइ गरेर बिहे गरेको हो भन्ने कुराहरू हल्लाहरू धेरै चलिरहेछ।
हो। अनि
त्यो केटी धेरै पढेको पनि छैन, त्यो केटी चाहिँ ताप्लेजुङ बसेर पढ्दो रहेछ, माथि ताप्लेजुङ जिल्लामा बसेर पढिरहेको रहेछ एउटा। अनि त्यो केटी एउटा दिदीको घरमा काम गर्न सघाउन भनेर जान्छु भनेर जाँदाखेरि त्यो केटीले बिहे गरेर त्यसले लगेको भन्ने कुराहरू छ।
ओहो, अनि ऊ नेपाल आउँदा चाहिँ छुट्टी आएको कि फिनिस आएको?
उहाँ नेपाल जाँदाखेरि त फिनिसमा जानुभएको, तर उहाँले चाहिँ भनिरहनु भएको थियो कि म बारिस्टर सिकेर आउँछु नत्र केही कामहरू गरेर आउँछु, मेरो गाउँमा जानुपर्ने अर्जेन्ट काम पऱ्यो, त्यही भएर घर फ्यामिलीसँग नै भेटेर गएर म 3 महिनापछि फेरि फर्केर आउँछु, गाउँमा बसेर काम छैन भनेर उहाँ यहाँबाट जानुभएको।
अनि कस्तो खालको माया लाउनु भयो त हौ? अनि त्यहाँ 2 वर्षसम्म सँगै बस्नुभयो, परिवार सबैजनासँग कुरा पनि भयो, बिहे गर्ने कुरा पनि भयो, आइफोन 14 प्रो म्याक्स पनि किनिदिनु भयो, अरू पैसा पनि दिनुभयो। जस तपाईँले अब आफ्नो माया गरेको मान्छे सबै अब उहाँले अब उहाँसँगै जिन्दगी बिताउने सबै कुरा सोच्नुभयो, तर अन्तमा उन्डिक शेर्पाले त
मैले त मेरो लाइफै चेन्ज गरिसकेको थिएँ। मैले उहाँसँग बोलेर, उसको घर फ्यामिलीदेखि बोलेर, घर फ्यामिली सबैजनासँग बोलेर, कतिजनाले त भाइ बुहारी भनेर पनि बोलाउनुहुन्थ्यो, कसैले बहिनी भनेर बोलाउनुहुन्थ्यो। उसको दाइ भाउजूदेखि लिएर उसको मम्मी बाबासँग चाहिँ मेरो कन्ट्याक्ट भएको थिएन।
अनि तपाईँहरू रिलेसनमा बस्नुभयो, अनि के अरे सँगै पनि बस्नुभयो दुबईमा?
मेरो घर फ्यामिलीभन्दा ठुलो पनि तिमी हो, मेरो कहिले कहिले त मेरो मम्मी बाबाभन्दा पनि तिमीलाई धेरै माया गर्छु, विश्वास गर्छु। तर मैले घर जान्छु, घर गएर म मम्मी बाबासँग भेटेर केही महिना
आम्मामामामामामामा। अँ, पुरै तपाईँसँग पुरै आमा बाउभन्दा ठुलो एकदम होइन, एकदमै धेरै अँ।
उहाँले भनेको हरेक कुरा म्यासेजहरू पनि मसँग अहिले पनि छ। उहाँले भनेको म्यासेजहरू सबै मसँग छ। म धोका दिँदिनँ, म त्यस्तो खालको केटा होइन, मैले पनि तिमीले जुन गल्ती नगर्नु गरिसकेको छु, जुन हामीले नहुनु भइसक्यो, हामीले दुईजना भइसक्यो, मलाई विश्वास गर, भरोसा गर भनेर उहाँले मलाई यहाँबाट नेपाल जाने छुट्टिने दिन पनि उहाँ मसँग भेटेर शारीरिक सम्बन्ध राखेर उहाँ छुटेर मसँग जानुभएको हो नेपाल।
ए भगवान्, अनि तर होइन, तपाईँले अब माया गरेको मान्छे हो होइन, तपाईँहरूको रिलेसनमा बस्दाखेरि भयो होला त्यो सबै कुराहरू।
हजुर, मैले सुरुमा उहाँलाई भनेको पनि थिएँ, जुन दिन हामी घुम्न जाने भनेर उहाँले मलाई एक दिन होटेलको बेडसम्म पनि पुऱ्याउनु भएको थियो। हामी घुम्न जाने बाहिर भनेर बोलाएर पछि मेरो नाइटको भोलि बिहानको ड्युटी छ, मलाई ड्युटी जान ढिलो हुन्छ, हामी रुम फर्क्यौँ भन्दा पनि होइन है पर घुमेर फर्किने भनेर उहाँले मलाई लिएर जानुभएको थियो। जाँदा जाँदै एकचोटि सिधा हामी रातको 12:30 भइसकेको थियो। 12:30 भएपछि हामी रुम फर्क्यौँ भन्दाखेरि अब रुम फर्किने गाडी छैन भनेर यतै कतै बसौँ भनेर उहाँले मलाई होटलको बेडसम्म पुऱ्याएर उहाँसँग म बस्दिनँ, तपाईँ म यहीँ सुत्छु, तपाईँ बेडमा गएर सुत्नु भन्दा पनि उहाँले मलाई जबरजस्ती तानेर ऊ सुतेको ठाउँमा बेडमा लगेर जबरजस्ती शारीरिक सम्बन्ध राख्नु भएको हो। त्यसपछि चाहिँ एकचोटि त्यस्तो गरिसकेपछि मैले पछि पनि उहाँले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने हामी बाहिर घुम्न जाऊँ भनेपछि हुन्छ नि त, मैले पनि भन्थेँ कहिलेकाहीँ छुट्टी पनि मिल्दैन भनेको बेला छुट्टी भएको बेला जाऊँ न त भनेर हामी घुम्न जाँदाखेरि घुम्न जाने भनेर बाहिर जाने भनेर हिँड्दा हिँड्दै उहाँले सिधै मलाई जहिले पनि होटेलको बेडसम्म जानुभन्दा अगाडि नै।
तपाईँलाई भनेपछि तपाईँलाई अनेक ट्र्याप, सुन्नु न, तपाईँलाई अनेक ट्र्याप गर्यो, घुम्न जाउँ भनेर लग्यो, लगेपछि तपाईँलाई होटलमा पुऱ्यायो, होटलमा पुऱ्याएपछि तान्यो, तानेपछि अब जस उहाँले जबरजस्ती तरिकाले के कसो गरेर हुन्छ तपाईँसँग शारीरिक सम्बन्ध राख्यो।
हजुर हजुर हजुर, दुई तिनचोटि चाहिँ उहाँले मलाई जबरजस्ती नै गरेर मैले हुँदैन हुँदैन भन्दा पनि शारीरिक सम्बन्ध राख्नुभयो। त्यसपछि चाहिँ म त्यति भइसक्यो, दुई तिनचोटि त्यसो गरेपछि पछि चाहिँ हामी घुम्न जाने भन्दाखेरि पनि घुम्न जाऊँ भनेर लिएर जाने, अनि हुन्छ नि त मैले पनि घुम्न जाऊँ भनेर मैले पनि कुरा गर्थेँ। कहिलेकाहीँ रुममा बस्दा मात्रै बोर हुन्छ, कहिलेकाहीँ त जाउँ न बाहिर घुमेर नि यसो रमित हेरेर आऊँ भन्दाखेरि हुन्छ जाऊँ भन्नुहुन्थ्यो। तर हामी यहाँबाट घुमेर जाँदा आधी बाटो नपुग्दै उहाँले हामी जानुभन्दा एक दुई दिन अगाडि जहिले होटेल बुक गरेर हामी यहाँ आउँदैछौँ यसरी भनेर जहिले कन्ट्याक्ट गरेर राख्नुहुँदो रहेछ। त्यो कुरा मलाई थाहा हुँदो थिएन। जब हामी उहाँ पुगिसकेपछि मात्रै मैले त यसरी होटेल बुक गरेर राखिसकेको थिएँ, अब त्यहाँ जाऊँ भनेर उहाँले मलाई लिएर जानुहुन्थ्यो।
अब उसले त नेपाल आएर बिहे गरिसकेछ त अब।
उहाँको बिहे भइसकेको छैन, बस एउटा केटीलाई लिएर घरमा मात्रै लग्नु भएको छ। उहाँको सिन्दुर पोतेहरू केही पनि भएको छैन।
अनि अब तपाईँ त्यो जुन हुन्डिक शेर्पाले यो भिडियो हेऱ्यो भने के भन्नुहुन्छ?
म उहाँले योसम्म पुर चाहन्छु कि जसरी मेरो जिन्दगी बर्बाद पार्नु भएको छ, अहिले मेरो जिन्दगीमा हरेक कुराको माया देखाएर हरेक कुराको विश्वास दिलाएर मलाई जसरी बर्बाद पार्नु भएको छ, मसँग भएको मेरो सम्पत्तिसँग खेल्नु भएको छ, उहाँको पनि सायद त्यस्तै होस्। जबसम्म मैले यो चाहन्छु कि जुन केटीलाई उसको घरमा लग्नु भएको छ त्यो केटीको बाउमाले पनि उहाँले यसरी नै नछोडोस्, किनकि मेरो जिन्दगी जसरी बर्बाद पारेको छ त्यो केटीलाई पनि मैले जसरी धोका खानु नपरोस्, यही चाहन्छु।
तपाईँ यही चाहनुहुन्छ होइन?
र जति मेरो पैसाहरू लगेको छ मेरो पैसाहरू पनि रिटर्न गरोस् र जसरी मेरो जिन्दगी बर्बाद पारेको छ त्यो केटीको पनि त्यस्तो नहोस्।
त्यो आइफोन 14 प्रो म्याक्स त ढल्काउँदै होला साथीले त।
अस्ति पनि भनिरहेको थियो, मेरो घरि मैले त्यो फोन दाइलाई दिएको छु, मेरो त्यो फोनबाट मलाई म्यासेज नगर, त्यो आइडीमा म्यासेज नगर, मेरो दाइले फोन चलाउँछ, के के यस्तो यताउता म्यासेज नगर, गरे पनि यो आइडीमा म्यासेज गर, नत्र मेरो फेसबुकमा राखेको फोटोहरू अहिलेको लागि हामी प्राइभेट राखौँ, हाम्रो जातभात मिलेन भनेर घरमा हल्का मानेको छैनन्। तर त्यो म घर फ्यामिलीलाई सम्झाउँछु, म बुझाउँछु, म विदेशै आउँछु, अब एक महिनापछि म विदेश आउँछु, विदेश आएपछि हामी सँगै बस्नुपर्छ, तर अहिले भएको फोटोहरू चाहिँ प्राइभेट गर, नयाँ आइडी बनाऊ, त्यसमा मलाई फ्रेन्ड रिक्वेस्ट पठाऊ, अनि हामी त्यो आइडीमा कुरा गर्नुपर्छ भन्दै भन्नुभएको थियो।
ए भनेपछि अनेक नाटक पनि गरेछ है। ठिकै छ बहिनी, अब म
अनेक नाटक गरेर पनि उहाँले त्यो केटी लिएर आउनुभन्दा 2 दिन अगाडि पनि उहाँले मलाई फोन उहाँले खुद आफै मलाई फोन गर्नुभएको थियो, नेपालबाटै कल गरेर मिस कल गर्नुभएको थियो नम्बरमा। अनि मसँग 1 महिना जति त कन्ट्याक्टमा हराउनु भएको थियो। अनि त्यसपछि एक्कासी मलाई डाइरेक्ट मलाई फोनमा मेसेज गरेर उहाँले के भन्नुभएको थियो भने हाम्रो जात र भात जात नमिल्ने भयो, घर फ्यामिलीले हल्का यसो नगर्ने भयो, त्यही भएर तिमी अहिले भएको फोटोहरू सबै प्राइभेट राखिदेऊ, म केही समयपछि म फेरि बाहिर आउँछु भनेर भन्नुभएको थियो। अनि यति जातभात मिल्दैन भने किन तपाईँले मलाई मायाको सम्बन्ध देखाउनु भयो? पहिला नै यो कुरा त पहिला नै सोच्नुपर्ने थियो नि त, यत्रो दुई दुई वर्ष रिलेसनमा बस्नुभन्दा अगाडि चाहिँ के कुरा सोधेर तपाईँले मेरो जिन्दगीमा त्यसरी खेलबाड गर्नुभयो भन्दाखेरि त्यो कुराको तिमी टेन्सन नगर, त्यो कुरा त म मम्मी बाबाहरूलाई म सम्झाउँछु, म भन्छु, तर तिमी टेन्सन नगर भनेर भन्नुभयो।
त्यो जुन बेला उसले तपाईँलाई जुन बेला उसले तपाईँलाई होटलमा लाँदा, होटलको बेडसम्म लाँदा त्यो कुरा देखेन होइन?
हजुर, त्यो कुरा केही पनि देखेन।
अनि
जब ऊ घर गएर घर गइसकेपछि चाहिँ मेरो फ्यामिलीले हल्का कास्टको कुरा मिलेन, जातपात गर्यो भनेर उहाँले मसँग त्यस्तो मेसेजहरू गर्नुभएको थियो। त्यति बेला हुँदा नि म ड्युटीमा थिएँ, ड्युटीहरू फर्केर आउँदा त्यो मेसेज देख्ने बित्तिकै म बेहोस भएर ढलेर मलाई रुममा दिदीले लिएर आउनु भएको थियो। त्यसपछि पछि मेसेज गरेर उसले फेरि फोन गरेर त्यसपछि यस्तो गर्नु थियो भने किन तपाईँले मलाई यस्तो गर्नुभयो, योभन्दा अगाडि किन यो कुरा सोच्नु भएन भनेर भन्दाखेरि पछि फेरि
ल अब सुन्नु सुन्नु बहिनी, अब सुन्नु ल, म केही भन्न चाहन्छु बहिनी, तपाईँको अब तपाईँले माया गर्नुभयो, साँचो माया गर्नुभयो, तर त्यो हुन्डिक शेर्पाले चाहिँ तपाईँको जिन्दगी बर्बाद बनायो होइन, अर्काको छोरी चेलीमाथि छोरी चेलीको चाहिँ यसरी जिन्दगी बर्बाद बनाउनु त एक किसिमको अपराध हो होइन।
हजुर
र हुन्डिक शेर्पाले यो भिडियो हेरिराख्नु भएको छ भने पक्कै पनि उहाँले भन्नुभएको छ कि मेरो पैसाहरू फिर्ता गरोस्, मलाई किन यतिसम्म धोका दियो, मलाई यसको जवाफ चाहियो भन्ने खालको कुरा सिस्टरले गर्नुभयो।
हजुर।
र पक्कै पनि हुन्डिक शेर्पाले चाहिँ यो भिडियो हजुर
हजुर। एक त मेरो जिन्दगी पनि बर्बाद पारेछ, मेरो सम्पत्तिभन्दा ठुलो मलाई इज्जत हो। मेरो इज्जत जहाँसम्मको मेरो फ्यामिलीहरूदेखि, आफन्तदेखि, इष्टमित्रदेखि, समाजदेखि लिएर जुन मेरो इज्जत थियो, इज्जतमा दाग लगाइदिएको छ। जस्तो मेरो जिन्दगी बर्बाद पारेर मेरो ज्यान जिन्दगीमाथि खेलबाड गरेको छ र त्यसले जुन केटी अहिले घरमा ल्याएर उसँग रमाइरहेको छ, त्यो केटीलाई पनि त्यस्तै होस्, किनकि त्यो केटीले पनि त्यस्तो धोका नगरोस्। सक्छ भने त्यो केटीको फ्यामिली घर परिवारलाई हामी दुईजना बिचको बारेमा के थियो, कस्तो सम्बन्ध थियो थाहा छैन भन्ने कुराहरू मैले अहिले पनि सुनिरहेको छु। र उसको आफन्तहरूले पनि मलाई धेरै कुरा फोन गरेर भनिराख्नु भएको छ, तपाईँले जे नहुनु, तपाईँहरू बिच यस्तो भइसकेको छ, हामीलाई थाहा भएन, त्यो केटीको लागि त्यो केटाको लागि तपाईँले केही केसहरू नगरिदिनु भनेर उहाँ अरू उसको आफन्तहरूले पनि मसँग फोनहरू गरिराख्नु भएको
अब कहाँ त्यो केसहरू नगरिदिनु, त्यो नगरिदिनु, यो नगरिदिनु भनेर हुन्छ, अर्काको जिन्दगी बर्बाद भइरहेछ अनि त्यो नगरिदिनु भने
मैले पनि उहाँहरूलाई कतिजनाले त त्यो फेसबुकमा राखेको फोटोहरू डिलिट गरिदियो भनेर कतिजनाले मलाई धम्की पनि दिइरहनु भएको थियो, डरहरू देखाइरहनु भएको थियो। तर म केही कुरामा पछि हटेको छैन, मैले हटाएको पनि केही पनि छैन। अहिले आएर चाहिँ उहाँले मैले फेसबुकको आइडी फोटोहरू, मैले जुन मसँग फोटो खिचेको फोटोहरू अपडेट गर्नुभएको थियो त्यो सबै हटाएर फेसबुकको नामहरू चेन्ज गर्नुभएको छ। र धम्की दिने मान्छेहरू पनि कतिजनाले ब्लक गर्नुभएको छ, कतिजनाले त्यो केटाले जे नगर्नु गरिहाल्यो, एकचोटि त पास्ट हो भनेर छोडिदेऊ, केटा मान्छेले जे पनि गर्न सक्छ, तिमी केटी मान्छेले केही गर्न सक्दैन, तैँले केही गर्न सक्दैनस् भनेर धम्कीहरू पनि धेरै दिइरहेको छ।
ए अनि अर्काको जिन्दगी बर्बाद बनाउनु चाहिँ बनाउने, होटलको बेडसम्म लाने, अनि अहिले आएर चाहिँ धम्की दिने, छोड्दे भन्ने, पास्ट भयो भन्ने, त्यो त कहाँसम्मको यो कहाँसम्म चाहिँ गर्नु खोजे हो यो। म पक्कै पनि उहाँले सम्पर्क गऱ्यो भने म यो कुरा सोध्छु होइन। र भोलि कानुनी प्रक्रियामा जाँदाखेरि त पक्कै पनि उहाँले सजाय त पाउनु पनि हुनुपर्ने हामीले देख्छौँ होइन।
हजुर, उहाँलाई सजाय त पाउने पछि म त योसम्म चाहन्छु कि सकेसम्म अर्काको छोरीको जिन्दगी बर्बाद पारेको छ र उसले एउटा नाबालिका केटीसँग बिहे गरेको छ, सकेसम्म यसलाई जेलसम्म पुगोस् र जेलसम्म गएर कानुनले सजाय नै दियोस्।
तर तपाईँ त्यो भन्न चाहनुहुन्छ है? ल ल बहिनी, म तपाईँसँग यो थोरै जानकारी यति नै राखेँ होइन।
हजुर, सकेसम्म।
तपाईँको नि ड्युटी जाने टाइम भयो होला।
हजुर।